पर्छ, ठेकदार आउनु परेन।
तेर्ला जस्तो लाग्यो।
कसरी टेर्दैन? यसरी बाटो
ए बाबा, एक घन्टा भइसक्यो उनीहरू।
त्यस्तो तपाईँले त्यसरी चिच्याएर भने जस्तो कहाँ हुन्छ?
सबैजनाले भन्नु पर्यो नि त। हुँदैन भने त एक वर्षमा पनि हुँदैन नि, खोल्दैन नि हौ। अनि उनीहरूलाई के मतलब र? मतलब हुन्छ र भनेको। त्यस्तो हो नि त कुरो भनेको चाहिँ। भन्नु चाहिँ पर्यो क्या, जति सक्छ उनीहरूको ताकत त्यति चाहिँ खोलोस् भन्ने कुरा हो।
र पनि हेर्नु न, यो भनेको 8-10 घन्टा लाग्छ नै लाग्छ।
हेलो,
लाग्छ त्यति त।
लाग्छ। ए यहाँनिर तपाईँको पहिरो
अब यो
लाग्छ।
ट्रक पनि
हेर्नु न, सम्म त्यो रुखहरू हेर्नु न, डल्लो डल्लो रुखहरू हेर्नु त।
सम्भावनै छैन होइन। धन्न ड्राइभर
अब हामीले यतिले कति, अब हामी गाउँले होइन, अब हाम्रो लाइनहरू गयो, अब सम्भव गइगयो नि।
लाइन पनि गयो सबै।
होइन, यो रुखमा चाहिँ अड्केको होला है, यो के अरे यो ट्रक नि रुखमा चाहिँ अड्केको होला, नत्र त गएको रहेछ नि।
यो ट्रकवाला चाहिँ कस्तो भाग्य
झर्दैछ हेर्नु।
भाग्यमानी।
भाग्यमा गाडी होइन, यता त आउँदैन।
त्यही मान्छे भाग्दैछ,
जो कराउँछ उही डराउँछ नि त। वीर भनेको पछाडि हट्छ नि।
उही चाहिँ भाग्दैछ।
वीर भनेको पछाडि हट्छ अरे। के के भन्छ हौ मान्छेहरू।
म त उँधोपट्टि भएर यहाँ तनावभरि कट्ने ठाउँ पनि छैन।
यो लसुनेमा यस्तो झर्छ जस्तो लागेको थिएन। यो भालझोडा, ए के भन्छ भालझोडा होइन, यो भालझोडा।
होइन नि, यो पहिला अब चट्टानै चट्टान थियो कि चट्टानले रोकिरहेको थियो।
अँ तर अरू कुरो भन्दा नि तपाईँको ड्राइभर चाहिँ है भएको नि, ए यस्तो अवस्था हुँदा पनि सानो सानो चेप्टा छ त ढुङ्गा हेर्नु त।
भाग्यमानी हो नि। ए अलिकति मिस्टेक भयो झर्थ्यो नि, कहाँ फेरि यस्तो पो छ त्यहाँ त।
तर अरू गाडी हो, अरू गाडी चाहिँ छ छैन भन्ने कुरो हो क्या यहाँ पछाडि।
त्यही त।
यो त पनि गर्दैछ नि उ त्यहाँनिर। यो चाहिँ इलामको भालझोडामा हो, रोङ गाउँपालिकामा यसरी ट्रक चाहिँ चेप्टिएको अवस्था छ पहिरोले। हेर्न सक्नुहुन्छ ड्राइभर चाहिँ निस्किएको अवस्था छ। यहाँ पनि झर्ने सम्भावना छ।
यो अब 8देखि 10 मिटरको बाटो चाहिँ पुनः रूपमा आउँछ।
यो बाखर पनि भन्छ।
अब माथिदेखि तलसम्म हेर्ने हो भने 30देखि 40 मिटर माथिबाट झरेछ।
इलाम सरलाई फोटो हाल्नु सर।
लम्बाइ त्यही त, यो कति, यसको लम्बाइ कति छ भाइ? ए यसको लम्बाइ कति छ यो बाटो?
यो
ए 10 मिटर छ?
10 मिटर बढी होला सर, बढी होला।
यो 10देखि 12 मिटर, अन्दाजी 10देखि 12 मिटर।
भनेको यो कुरिएको सर।
होइन, यो रोडदेखि त्यहाँसम्मको भाग।
अँ त्यस्तै हो।
हजुर हजुर।
सडक डिलामा छ, आधी पुरिएको छ। अब त्यो लाइट बलिरहेको छ, त्यो अनमै छ, त्यो उ गरेर त्यहाँ लाइट मारेको छैन। गाडी चाहिँ आधी पुरिएको छ, माथिबाट रुखले थिचेको छ, तल ढुङ्गाले टायरहरू थिचेको छ पूर्ण रूपमा। यहाँबाट डाइभर्सन अब यताबाट छैन, तलबाट तल्लो अर्को बाटो खोलेको थियो त्यो शाखा बाटो। अब त्यो बाटो पनि उता पर त्यो ट्रान्समिटरतिर अस्ति पानीले खोलेको छ भनेको छ कि।